अब आज म यो भिडियोमा तपाईलाई देखाउँछु स्टेप बाई स्टेप कसरी तपाईले ब्रोकर एकाउन्ट र नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम घरबाटै बनाउन सक्नुहुन्छ। सेयर बजारमा चाहिँ दुईटा मार्केट हुन्छ, प्राइमरी मार्केट र सेकेन्डरी मार्केट। प्राइमरी मार्केटमा जुन तपाईले गाउँघरको ब्याङ्कबाट डिम्याट एकाउन्ट बनाउनु भयो, मेरो सेयर र सिएसबाट लिएर जुन आइपिओ एप्लाई गर्नुहुन्छ, एफपिओ एप्लाई गर्नुहुन्छ, राइट सेयर एप्लाई गर्नुहुन्छ, त्यो चाहिँ यो कारोबार चाहिँ प्राइमरी मार्केटमा हुन्छ। यसको लागि ब्रोकर एकाउन्ट चाहिँदैन। तपाईँ घर वरिपरिको ब्याङ्कमा गएर डिम्याट, मेरो सेयर, सिएसबाट लिएर यो चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। प्राइमरी मार्केटमा तपाईँले कारोबार गर्नुभयो यसरी। तर जुन प्राइमरी मार्केटमा बाई गर्नुभएको छ, एप्लाई गर्नुभएको छ आइपिओ जुन तपाईँको डिम्याट एकाउन्टमा आएको छ, त्यो सेल गर्नको लागि तपाईँ दोस्रो बजार सेकेन्डरी मार्केटमा जानै पर्ने हुन्छ। र यो सेकेन्डरी बजारमा जाने भनेको बाटो भनेको तपाईँको ब्रोकर एकाउन्ट र नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम हुनुपर्छ। बल्ल तपाईँको डिम्याटमा भएको आइपिओहरू तपाईँले सेल गर्न पाउनुहुन्छ। अब चाहिँ म स्टार्ट गर्छु कसरी हामीले खोल्ने। यसको लागि हामी चाहिँ ब्राउजरमा जानुपर्छ। तपाईँ क्रोम ब्राउजरमा जान सक्नुहुन्छ। म क्रोम ब्राउजर ओपन गर्छु। तपाईँ ब्रोकर एकाउन्ट खोल्दाखेरि सबैभन्दा नजिक तपाईँको कुन ब्रोकर छ त्यो ब्रोकर एकाउन्टमा, ब्रोकरमा तपाईँले ब्रोकर एकाउन्ट खोल्नुपर्ने हुन्छ, किनकि कहिलेकाहीँ कुनै समस्या आएपछि तपाईँ त्यो भिजिट गरेर समस्या सोल्भ गर्न सक्नुहुन्छ। गुगल म्यापमा गएर तपाईँ के गर्नुपर्ने हुन्छ, टाइप गर्नुहोस् गुगल म्यापमा ब्रोकर अफिस नियर मी भनेर टाइप गर्नुहोस्। अब मानौ मेरो घर नजिक बुटवलको ब्रोकर अफिस रहेको छ अनि मैले कसरी यहाँ यसरी पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। अर्को डाइरेक्ट तपाईँ ब्राउजरमा जानुहोस् र गुगल सर्च ओपन गर्नुहोस् अनि त्यसमा टाइप गर्नुहोस् ब्रोकर अफिस इन बुटवल। मेरो घर नजिक बुटवल छ मानौ, अनि बुटवल सर्च गर्ने। यसरी ब्रोकर अफिस नियर बुटवल अथवा ब्रोकर अफिस इन बुटवल भनेर यति मात्र तपाईँको गुगल सर्चमा गएर एन्टर गरिदिनुहोस्। र मानव बुटवलको मैले यो मिडासमा खोल्न चाहन्छु अनि मिडासमा यसरी मैले क्लिक गर्छु। मिडासको वेबसाइट यहाँ दिएको छ, यो वेबसाइटमा मैले क्लिक गर्छु। अब मिडासको वेबसाइट खोलिसक्यो। अब मिडासको वेबसाइट खोलिसक्यो। यहाँ हेर्न सक्नुहुन्छ ब्रोकर नम्बर 21, ब्रोकर नम्बर 21 रहेको छ। कुनै पनि तपाईँले ब्रोकरको वेबसाइट खोल्नुभयो भने त्यहाँ कहीँ न कहीँ नेप्सेको लगइन भनेर लेखेको हुन्छ। अब चाहिँ ब्रोकरको वेबसाइट खोलिसकेपछि अब ब्रोकरको वेबसाइटमा यहाँ नेप्से लगइन लेखेको रहेछ। यो नेप्से लगइनमा क्लिक गर्नुहोस्। नेप्से लगइनमा क्लिक गरेपछि यहाँ खुल्छ Nepal Stock Exchange Trading Management System stock broker number 21। यो मिडास बुटवलको चाहिँ 21 ब्रोकर नम्बर रहेको छ। यो यतिको खोलिसकेपछि तपाईँ यहाँ तल हेर्न सक्नुहुन्छ रेजिस्टर भन्ने अप्सन आइरहेछ। पहिला आउँथेन, अहिले चाहिँ रेजिस्टर भन्ने अप्सन आइरहेछ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईँ यस्तो बक्स खुल्छ। यो सबै तपाईँले पुरा गर्नुपर्ने हुन्छ। यो step by step general detail, address detail, bank detail, product detail, depository detail र डकुमेन्ट अपलोड, यो सबै पुरा गर्नुपर्ने हुन्छ। र यो पहिला जर्नल डिटेलमा तपाईँ हेर्नुहोस्। अब select the client type, select client type, तपाईँ कुन टाइपको क्लाइन्ट हुनुहुन्छ, इन्डिभिजुअल हुनुहुन्छ कि म्युचुअल फन्ड कि कोअपरेट। तपाईँ इन्डिभिजुअल सिङ्गल आफैको आफ्नै लागि बनाउँदै हुनुहुन्छ भने इन्डिभिजुअलमा सिलेक्ट गर्नुहोस् र यो अनलाइन नै छोड्नुहोस्। र ब्रान्च चाहिँ यो मिडासको दुईवटा रहेको छ, एउटा बुटवलमा रहेको छ, एउटा काठमाडौँमा रहेको छ। तपाईँको नजिकको मानव बुटवल छ भने बुटवल सिलेक्ट गर्नु, काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँ सिलेक्ट गर्नुहोस्। र मोबाइल नम्बर तपाईँको हाल्नुहोस् यहाँ, मोबाइल नम्बर। मोबाइल नम्बर भइसकेपछि पेन नम्बर चाहिँ कम्पलसरी छैन, तपाईँसँग छ भने मात्र पेन नम्बर हाल्नु, छैन भने नहाल्नुहोस्। तपाईँ 5 लाखभन्दा कमको ट्रान्जेक्सन गर्दै हुनुहुन्छ भने पेन नम्बर कम्पलसरी छैन। अब पेन नम्बर यतिको छोडिदिनुहोस्। यहाँ स्टार भइसकेपछि जुन जुन कुरामा यस्तो रातो स्टार हेर्दै हुनुहुन्छ त्यो चाहिँ फिलअप गर्नै पर्ने हुन्छ। स्टार छैन भने त्यो अप्सनल हो, छोड्दा पनि हुन्छ। अब चाहिँ तपाईँ इमेल एड्रेस हाल्नुहोस्। यहाँ इमेल एड्रेस आफ्नो करेक्ट इमेल एड्रेस हाल्नुहोस्, रिचेक गरेर एन्टर गरेर रिचेक गरेर चाहिँ हाल्नुहोस्, मिस्टेक चाहिँ नहोस्। gmail.com यसरी आफ्नो इमेल एड्रेस हालेर सबै भइसकेपछि यहाँ नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अब यहाँ तपाईँको एउटा इन्डिभिजुअल डिटेलको लागि एउटा फर्म खुल्छ। यो फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यसमा धेरै डिटेल हुन्छ तर सामान्य तपाईँको बारेमा जानकारी हुन्छ, त्यसैले यो सबै फिलअप गर्नुहोस्। म यो देखाउनको लागि मात्र अलिअलि फिलअप गरिदिइरहेको छु, मलाई कुनै पेन एकाउन्ट बनाउनको छैन, तपाईँले बुझाउनको लागि मात्र। अब हेर्नुहोस् है, फर्स्ट नेममा आफ्नो पहिलो नाम लेख्नुहोस्, मिडल नेममा तपाईँको बिचको नाम छ भने लेख्नुहोस्, छैन भने छोडिदिनुहोस्। लास्ट नेममा तपाईँको कास्ट के हो त्यो लास्ट नेम चाहिँ लेख्नुहोस्, पछाडिको नाम जसरी राई गुरुङ तामाङ हुन्छ त्यस्तै यो पछाडिको नाम र यो अगाडिको नाम लेख्नुहोस्। र डेट अफ बर्थ तपाईँको के छ, डेट अफ बर्थ यहाँ तपाईँ क्यालेन्डरमा सिलेक्ट गरेर डेट अफ बर्थ चाहिँ हाल्नुहोस् तपाईँको।
इङ्ग्लिस डेट अफ बर्थ यहाँ हाल्नुपर्छ। र जेन्डर मेल फिमेल के हुनुहुन्छ त्यो सिलेक्ट गर्नु तपाईँ। यहाँ चाहिँ फादर नेम हाल्नुहोस्, यहाँ चाहिँ मदर नेम, अनि यहाँ ग्रान्ड फादर नेम, हजुरबाको नाम। र तपाईँ is NRN, तपाईँ एनआरएन हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्न भने नो गरिदिनुहोस्। र यो माइनरको लागि हो कि सानो बच्चाको लागि हो कि ठुलोको लागि हो त्यो पनि इज माइनरमा यस नगर्नु होला। यदि तपाईँ ठुलो हुनुहुन्छ भने नो गर्नु होला, यदि बच्चाको लागि बनाउँदै हुनुहुन्छ भने मात्र यस गर्नु होला। अब यस गर्नु इज माइनरमा यस गर्नु भने झुक्केर अरू पनि डाटाहरू माग्छ र त्यो डाटा फिलअप गर्न नसक्दा हुँदैन, त्यसैले यो केयरफुल हुनुहोला। इज माइनरमा यदि तपाईँ ठुलो मान्छे हुनुहुन्छ भने नो गरेर नोमा टिक लाउनुहोस्। र यो एनआरएनमा पनि नेपालकै हुनुहुन्छ तपाईँ, नन रेसिडेन्ट हुनुहुन्न भने, नन रेसिडेन्ट नेप्लिज हुनुहुन्न भने तपाईँ नो नै गर्नुहोस्। र नेसनालिटीमा नेपाल भइगयो, यो चाहिँ एडिट गर्न मिल्दैन। र सिटिजनसिप नम्बर, तपाईँको नागरिकताको नम्बर के हो त्यो यहाँ हाल्नुहोस्। र सिटिजनसिप इस्यु प्लेस, कुन इस्युमा ठाउँमा भएको छ, कुन जिल्लामा इस्यु भएको छ त्यो चाहिँ जिल्ला सिलेक्ट गरेर यो इस्यु प्लेस चाहिँ आफ्नो राख्नुहोस्। र सिटिजनसिप इस्यु भएको डेट फेरि क्यालेन्डर सिलेक्ट गरेर त्यो राख्नुहोस् इस्यु भएको डेट। र मेटर्नल स्टेटस भनेको तपाईँ बिहे भएको छ कि भएको छैन भनेर हाल्नुहोस्। मेरिड हुनुहुन्छ भने मेरिड, अनमेरिड हुनुहुन्छ भने अनमेरिड हाल्नुहोस्। र यो फाइनेन्सियल डिटेलमा तपाईँले कतिको आम्दानी गर्दै हुनुहुन्छ त्यो पनि हाल्नुपर्ने हुन्छ। 5 लाखभन्दा मुनि गर्दै हुनुहुन्छ वार्षिक रूपमा कि 5 लाखदेखि 10 लाख कि 10 लाखभन्दा माथि, एउटा कुनै रोजेर तपाईँ गर्नुहोस्। र इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी, यसमा कुनै इन्भेस्टमेन्ट कम्पनीमा इन्भल्भ हुनुहुन्छ भने यस गर्नुहोस्। यस गरेपछि अरू पनि डाटा फिलअप गर्नुपर्ने आउँछ, त्यसैले तपाईँ नो गरिदिँदा राम्रो रहन्छ, अरू डाटा फिलअप गर्नु पर्दैन। त्यति गरेर तपाईँ नेक्स्ट गर्नुहोस्। यो देखाउनको लागि मात्र हो, त्यसैले म फिलअप गरिनँ अहिले। अहिले यतिको मैले सबै बुझाइदिएँ। अब चाहिँ नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यो इन्डिभिजुअल डिटेल पनि भयो। अब चाहिँ एड्रेस डिटेलमा तपाईँले एड्रेस हाल्नुपर्ने हुन्छ। एड्रेस टाइप पर्मानेन्ट, टेम्पोररी, तपाईँ कहाँ बस्नुहुन्छ, टेम्पोररी कता बस्नुहुन्छ, पर्मानेन्ट कता बस्नुहुन्छ त्यो चाहिँ टिक गर्नुपर्ने हुन्छ। तपाईँको पर्मानेन्ट एड्रेस यहाँ टिक लाउनुहोस्, जहाँ बस्नुहुन्छ त्यहाँको पर्मानेन्ट एड्रेस हाल्नलाई। र तपाईँको कन्ट्री नेपाल भयो र स्टेट चाहिँ कुन प्रोभिन्स हो त्यो पनि हाल्नुहोस्। र यहाँ डिस्ट्रिक्ट कुन हो, तपाईँको कुन जुन डिस्ट्रिक्ट छ त्यही हाल्नुहोस्। अनि म्युनिसिपालिटी कुन हो त्यो पनि हाल्नुहोस् हेरेर। र वार्ड नम्बर हाल्नुहोस् र स्ट्रिट टोलको नाम जे छ तपाईँको घर त्यो टोलको नाम त्यो चाहिँ हालिदिनुहोस्। अब यति गरिसकेपछि एड्रेस डिटेल पनि भयो। अब चाहिँ नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि अब ब्याङ्क डिटेलमा आयो। ब्याङ्क डिटेलमा आइसकेपछि तपाईँले यहाँ ब्याङ्कको कुन कम्पनीको ब्याङ्क छ, कुन ब्याङ्कको छ त्यो सिलेक्ट गर्नुहोस्। एउटा ब्याङ्क सिलेक्ट गर्नुहोस्, तपाईँ जुनमा एकाउन्ट छ तपाईँको ब्याङ्कको, जुन ब्याङ्कमा एकाउन्ट छ त्यो चाहिँ सिलेक्ट गर्नुहोस्। र ब्रान्च सिलेक्ट गर्नु, कुन ब्रान्चबाट तपाईँले एकाउन्ट खोल्नु भएको त्यो सिलेक्ट गर्नु। र एकाउन्ट टाइपमा तपाईँको सेभिङ एकाउन्ट हो भने तपाईँ यो ट्रान्जेक्सनलमा ओके गर्न सक्नुहुन्छ, करेन्ट हो भने करेन्टमा ओके गर्न सक्नुहुन्छ र सेभिङ हो भने यो ट्रान्जेक्सनलमा तपाईँले ओके गर्न सक्नुहुन्छ। र एकाउन्ट नम्बर चाहिँ आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर यहाँ एन्टर गर्नुपर्ने हुन्छ। ब्याङ्कको एकाउन्ट नम्बर चेक गरेर मिस्टेक नहोस्, राम्ररी चेक गरेर तपाईँ एन्टर गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। अब हामी फिफ्थ स्टेपमा पुगिसक्यौँ। अब यहाँ प्रोडक्ट टाइप भनेको एउटा एउटा मात्र अप्सन छ, क्यास एन्ड क्यारी, यही सिलेक्ट गर्नुपर्ने, अरू कुनै अप्सन छैन। यो लिमिट अर्डर छ, यही सिलेक्ट गर्नुपर्ने, यो पनि भयो। यति गरिसकेपछि नेक्स्ट गर्नुहोस्। अब यो डिपोजिटरी डिटेल, यो भनेको तपाईँको डिम्याट नम्बर, यो बिओआइडी भनेको 16 अङ्कको जुन तपाईँको डिम्याट नम्बर छ त्यो हाल्नुपर्ने हुन्छ। यदि तपाईँलाई थाहा छैन भने त्यो मेरो सेयरमा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ माई डिटेलमा, त्यसमा तपाईँको डिम्याट नम्बर हुन्छ, 16 अङ्कको हुन्छ, त्यही यहाँ एन्टर गर्नुपर्ने डिम्याट एकाउन्ट नम्बर, त्यति त्यो पनि गर्नुहोस्। र त्यसपछि नेक्स्टमा यहाँ आइसकेपछि चाहिँ तपाईँले डकुमेन्ट हाल्नुपर्ने हुन्छ। यो डकुमेन्टमा जाने बित्तिकै तपाईँको केही बेरसम्म डकुमेन्टको त्यो अप्सन हुन्छ, लोड लिन अलिकति टाइम लिन्छ है, त्यसको लागि वेट गर्नु होला। सुरुमा सायद सिटिजनसिपको लोड लिएर एकछिन सिटिजनसिपमै रहला, अनि सिटिजनसिप मात्रै एन्टर गरेर प्रोसिड चाहिँ नगर्नु होला। चारवटा डकुमेन्ट खुल्छ, अलिकति लोड लिन टाइम लिइरहेको छ, त्यो कारण चाहिँ मलाई थाहा भएन, त्यसैले अलिकति वेट गर्नु होला तपाईँ। सो अब म फेरि स्लाइडतिर जान्छु। स्लाइडमा हेर्न सक्नुहुन्छ तपाईँ, यही हो यो डकुमेन्ट अपलोड जुन आइरहेको थियो, यो ठाउँमा जुन आइरहेको छ, हेर्नुहोस् एकचोटि अझै फेरि यो जुन डकुमेन्ट अपलोड आइरहेको छ यसको तल चारवटा त्यो देखाउँछ। त्यो चारवटा भनेको यही हो, यही चारवटा हो, यो चारवटा देखाउँछ, चारवटा माग्छ। र यो हरियो जुन देखिएछ त्यो हरियोमा तपाईँले क्लिक गरेर यो आइडी कार्डको स्क्यान कपी र यो क्लाइन्ट रेजिस्ट्रेसन फर्म केवाइसीको स्क्यान कपी र फोटोको स्क्यान कपी र सिटिजनसिपको स्क्यान कपी अपलोड गर्नुपर्ने हुन्छ। यसमा चाहिने भनेको तपाईँलाई केवाइसी फर्म फिलअप गर्नुपर्ने ब्रोकर एकाउन्टको लागि, त्यो चाहिँ यहाँ रहेको छ, Midas KYC form for individual client, इन्डिभिजुअलको लागि यो रहेको छ। यहाँबाट अब यो डाउनलोड हेर्न सक्नुहुन्छ, यसो डाउनलोडमा जानुहोस्।
अनि यो फर्म चाहिँ डाउनलोड हुन्छ। त्यसपछि यसमा चाहिने डकुमेन्टमा जुन डिम्याट बनाउनु भएको थियो, तपाईँले चाहिँ के के डाटा फिलअप गर्नुभएको थियो, त्यस्तै त्यस्तै सिमिलर तपाईँको बारेमा जानकारी र तपाईँको आइडेन्टिफिकेसन सबै क्लियरली यसमा हाल्नुपर्ने हुन्छ। लास्ट स्टेप भनेको यति सिलेक्ट गरेर यति अपलोड गरिसकेपछि अब यहाँ पनि कम्पलसरी गर्नुपर्ने नगर्नुपर्ने पनि छ। यो फोटो तपाईँको छैन भने पनि हुन्छ, किनकि यहाँ रातो त्यो कम्पलसरी भन्ने साइन छैन र यो आइडी कार्ड पनि नहुँदा पनि हुन्छ, तर यो क्लाइन्ट रेजिस्ट्रेसन फर्म र सिटिजनसिप चाहिँ नागरिकता चाहिँ हुनै पर्ने हुन्छ। डकुमेन्टको त्यो आउँछ, चारवटै अपलोड गरिसकेपछि लास्टमा सबमिट एप्लिकेसन आउँछ। यो सबमिट एप्लिकेसनमा तपाईँले क्लिक गर्नुहोस्। यति क्लिक गरेपछि तपाईँको सबै डकुमेन्ट सबै डिटेल सबमिट हुन्छ र 1, 2, 3 दिनभित्र तपाईँले ब्रोकरले तपाईँको क्लाइन्ट आइडी युजर नेम पठाइदिन्छ र त्यहाँबाट तपाईँले पासवर्ड रिसेट गरेर नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम युज गर्न सक्नुहुन्छ। अब यसरी तपाईँले घरबाट नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम र ब्रोकर एकाउन्ट पनि खोल्न सक्नुभयो। हस् त आजलाई सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। हस् त धन्यवाद।